नयाँ नयाँ कुराहरूको खोजी गर्दछन्। हामीले सुनेका छौँ नयाँ समाज, नयाँ नेपाल, अनि नयाँ संसार, नयाँ परिवर्तन, नयाँ सरकार अनि नयाँ नेतृत्वकर्ता। तर के यी कुराहरू गर्दै गर्दा यस्तै परिवर्तन ल्याउँछ त हाम्रो जीवनमा? यदि साँच्चै परिवर्तन हुनु छ भने चाहिँ अवश्य पनि मानिसको हृदय पहिला चाहिँ परिवर्तन हुन आवश्यकता छ। कसैले भनेका छन्, कसैले आफ्नो समाजलाई परिवर्तन गर्न चाहन्छ भने उसले आफैलाई परिवर्तन गर्न आवश्यकता छ। हामी आजको वचन को शीर्षक रहेको छ परिवर्तन भई नयाँ गरी जन्मनु भन्ने। हामी हेर्नेछौँ रोमी 12:1 हामी खोल्नेछौँ, त्यसलाई हामी पाठ गर्नेछौँ। रोमी 12:2। कसैले भेट्नुभयो भने पढिदिनुहोस् न।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
धन्यवाद छ आदरणीय परमेश्वरको छोरीलाई वचन पढिदिनु भएको लागि परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ फेरि पनि म पढ्नेछु। रोमी 12:2 यस्तो लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। यहाँ हामी हेर्दै गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि परिवर्तनको कुरालाई हामी यहाँ पाउँदछौँ। डाक्टरहरूले तपाईँको शरीरको रोगलाई पत्ता लगाएको राम्रो हो, किनभने यदि डाक्टरले चाहिँ हाम्रो शरीरको रोगलाई पत्ता लगाएन भने चाहिँ त्यो अनुसारको हामीले ट्रिटमेन्ट गर्न पाउँदैनौँ। यदि सही रोगलाई पत्ता लगायो भने डाक्टरले हामीले त्यो अनुसारको ट्रिटमेन्ट गर्न सक्छौँ, त्यो अनुसारको हामीले औषधि प्रयोग गर्न सक्छौँ। त्यस्तै हामीले पनि हाम्रो जीवनमा हामीमा भएको नराम्रो कुराहरूलाई हामीले पत्ता लगाउन जरुरी छ। यदि हामीले हाम्रो जीवनको नकारात्मक कुराहरूलाई, कमजोरीहरूलाई यदि हामी पत्ता लगाउँछौँ भने हामी त्यो कुराबाट हामी परिवर्तित हुन सक्छौँ। आमेन। हरेक सकारात्मक परिवर्तनले हाम्रो सम्पूर्ण जीवनलाई परिवर्तन ल्याउँदछ। हामी फेरि पनि यूहन्ना 3:1-3 सम्म हेर्नेछौँ। यूहन्ना 3:1-3 सम्म म पाठ गर्नेछु। एफिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। 3 यस्तो लेखिएको छ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भने यहाँनिर नयाँ गरी जन्मिनु भन्ने कुरालाई दर्शाउँदछ। हामीलाई यहाँनिर हेर्दाखेरि नयाँ गरी जन्मिनु भन्ने कुरालाई अनि हामी यहाँ पाउँदछौँ। हामी बाइबलको कतिवटा पात्रहरूलाई देख्छौँ, जस्तो हननिया र सफिराको जीवनलाई हामी हेर्दछौँ भने हननिया र सफिराले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले उनीहरू ठाउँको ठाउँ मरेको कुराहरू हामी पाउँदछौँ। अनि अर्को घटना जुन चाहिँ यहुदा इस्करियोत, जसले चाहिँ परमेश्वरलाई धोका दिएको कारणले, लोभको कारणले ऊ एक दिन परिवर्तन नभएको कारण ऊ एक दिन झुन्डिएर मर्नु परेको छ। तर फेरि हामी यता आएर हामी हेर्छौँ भने हामी हराएको छोराको दृष्टान्तलाई हामी हेर्छौँ भने कान्छो छोराले आफ्नो बुबाको धन सम्पत्तिहरू, उसको भागमा परेको धन सम्पत्तिहरू चाहिँ लिएर ऊ बतासिएर गएको छ। तर ऊ एक दिन फेरि अन्त्यमा परिवर्तित भइकन फेरि बुबाको घरमा आएको छ। उसले आफ्नो हृदयलाई परिवर्तन गरेको छ। अर्को पात्रलाई हामी हेर्छौँ भने योना, जो चाहिँ परमेश्वरले उसलाई तर्सिसतिर जा न निनवेतिर जानु भनेर चाहिँ उसलाई भनेको हुन्छ, तर ऊ चाहिँ तर्सिसतिर गएको हुन्छ। अनि जब ऊ तर्सिसतिर जान्छ अनि डुङ्गामा चाहिँ एकदमै नराम्रो छालहरू आउँछ, जो चाहिँ त्यो पल्टिने गरेको, पल्टिनै लागेको हुन्छ। अनि उसले त्यो कुरालाई थाहा पाउँछ कि मैले चाहिँ परमेश्वरको विरुद्धको काम गरेको छु, परमेश्वरले मलाई यता जानुपर्ने भनेको ठाउँमा म अर्को दिशातर्फ गएँ भनेर उसले फेरि उसलाई परिवर्तन गरिकन ऊ फेरि निनवेतिर गएको छ। अनि उसले चाहिँ त्यहाँको मानिसहरूको जीवनलाई उसले बचाएको छ, उसको कारणले त्यो सहर बचेको छ। हामी अर्को खण्डलाई हेर्नेछौँ। हामी हितोपदेश 21:2 पनि पाठ गर्नेछौँ। पाउनुभयो होला सबैजनाले। मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ भनेर यहाँनिर एकदम राम्रो कुरालाई बताएको छ। हामी जे गर्छौँ सबै कुरा हामीलाई ठिकै लाग्छ, किनभने हामी मानिस हौँ अनि हाम्रो जीवनमा घमण्डको कुराहरू आउँछ कहिलेकाहीँ। अनि हामी जे गर्छौँ मैले चाहिँ राम्रै गरिरहेको छु भन्ने जस्तो लाग्छ हामीलाई। अनि के लाग्छ भने परिवर्तन चाहिँ हामीलाई अरूको लागि हो कि जस्तो लाग्छ। परिवर्तन गर्ने कुरा चाहिँ एउटा मानिसले संसारलाई बदल्न सक्छ अरे, तर आफ्नो हृदयलाई चाहिँ उसले परिवर्तन गरेको हुँदैन अरे, बदलेको हुँदैन अरे। तर हामी चाहिँ त्यति साह्रो घमण्डी पनि नहौँ, तर हामी हाम्रो हृदय, कठोर हृदयलाई नम्र पारिकन हामीले हाम्रो हृदयलाई परिवर्तित गर्न आवश्यकता छ। फेरि हामी मत्ती 7:13 र 14 हेर्नेछौँ। यहाँ यसको टपिक चाहिँ लेखेको छ साँघुरो र फराकिलो ढोका भनेर। म 13लाई पढ्नेछु। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनेर यहाँनिर हामीलाई सतर्क गराएको छ। साँघुरोबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ भनेको छ। अनि फराकिलो बाटो चाहिँ कस्तो हो होइन, जहाँ चाहिँ हामीलाई कुनै पनि प्रकारको अनि असहजता हुँदैन, त्यो चाहिँ फराकिलो बाटो भनेर हामी बुझ्न सक्छौँ। अनि जुन ढोका चाहिँ साँघुरो छ त्यो ढोका चाहिँ सहज हुँदैन, त्यो ढोकाभित्र पस्नको लागि चाहिँ भनेर हामी बुझ्न सक्छौँ। हामी 5 वर्ष पछाडिको कुराहरू, पछिको कुराहरू हामी सोच्छौँ, म 5 वर्ष पछाडि चाहिँ यो गर्छु, यो हुन्छु, यो गर्छु भनेर हामी भन्छौँ, सोच्छौँ। सोच्नु राम्रो पनि हो, तर हामी 5 मिनट पछि चाहिँ हामी के गर्छौँ भन्ने कुरालाई चाहिँ हामीले याद गरिरहेको हुँदैनौँ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनलाई हरेक समयमा परिवर्तित गर्दै लानुपर्ने कुरालाई अनि जनाउँदछ। अहिले वर्ल्ड कप चलिरहेको छ, कतिजनाले हेर्दै हुनुहुन्छ होला। वर्ल्ड कप चलिरहेको छ, म्याच सधैँ हुँदैन, कहिलेकाहीँ हुन्छ। तर त्यो फुटबलरहरू चाहिँ यति साह्रो दिनदिनै उनीहरूले अनि ट्रेनिङ लिइरहेको हुन्छ, कुन बल्ला कसरी हाल्ने, त्यो पोस्टमा चाहिँ कसरी ल्याउने, कसरी चाहिँ साथीलाई अनि गोल पास गर्ने भन्ने कुरालाई चाहिँ उनीहरूले त्यो ट्रेनिङमा सिकिरहेको हुन्छ। तर म्याच त कहिलेकाहीँ मात्रै हामी हेर्न सक्छौँ। अनि त्यसरी नै परिवर्तन चाहिँ कहिले पनि एकैचोटि हुँदैन, तर दिनानुदिन हरेक समय हामीले गर्न आवश्यकता छ। हामी 1 कोरिन्थी 9:27लाई पनि हामी पढ्नेछौँ। 1 कोरिन्थी 9:27ले यसो भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफैलाई अयोग्य ठहरिनेछु भनेर यहाँनिर हामीलाई सतर्क गराएको छ। अनि जसरी त्यो फुटबलरले चाहिँ दिनदिनै आफूलाई कठोरता साथ अनि जीवन परिवर्तन ल्याउनको लागि अनि उसले दिनदिनै परिवर्तित गर्दै, अपडेट गर्दै गइरहेको हुन्छ, त्यसरी नै हामीले पनि हाम्रो जीवनलाई परिवर्तित हुँदै हाम्रो जीवनलाई परिवर्तनमा ल्याउन आवश्यकता छ। म अन्त्यमा तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने हाम्रो हरेक समयमा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एउटा मरेको एउटा हाडहरूमा चाहिँ जीवन भरिदिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि एउटा ओइलाएको वृक्षलाई नदीको किनारामा उम्रेको वृक्ष चाहिँ बनाउनु हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यही अनि उत्साह दिँदै म यहाँबाट बिदा हुन चाहन्छु र सबैजनालाई फेरि पनि जय मसीह।